मजाले फेन्स लगाएको अरे, लोकल फेन्स। कोइलर त कोइलरै होइन यो।
कोइलर
यो चाहिँ घेरा गरेको सुन्तला रोपेको।
कति राम्रो घर बनाएको नि।
यो एक बोरा पिस्नु कति समय लाग्छ? 2 घन्टा। ढिलो त ढिलो हुने रहेछ होइन,
ढिलो त ढिलो हुन्छ।
तर स्वादिलो छ, सजिलो हुन्छ होला।
हजुर, त्यही भइयो सबैलाई घरको।
अब यसलाई चाहिँ तात्तिने भएन यो होइन,
मिलको खानु चाहिँ अहिले गाउँमा
मिलबाट तातिएर आउने भयो अरे
अलिक टेस्ट आउन अलिकति।
यो।
यो चाहिँ फेरि जति राखे पनि हुने, नबिग्रिने भयो फेरि।
त्यो लहरा पर्दैन
हजुर।
मिलमा घत्तमा। यो चाहिँ घत्त चलाउने पानी।
नार्चाङको छहरा है यो। टक्क यहाँदेखि सुरु भएर यस्तो गरी माथिदेखि आएर
पावर हाउस बनाउने
हाइटो रोट्यो हाइटो।
दानाको
त्यो परको
त्यति पर पहिला। हजुर, हाइड्रो पावर दाना।
एउटा बजारै छ त त्यहाँ त।
हाम्रो पुसा हुनुहुन्छ यहाँ ट्याक्क पोजिसन लिएर बसेको।
हामी चाहिँ नार्सिङको छारामा आएको।
नार्चाङको छहरा हो यो माथिको ट्याक्कै।
यो चाहिँ घलेम्दी जलविद्युत पर पहिला, यसमा हिमाल छ।
वा ओहो, यहाँसम्म पानी उडेर आउँदो रहेछ। आम्मा आम्मा आम्मा, यहाँबाट चाहिँ खानेपानी लगेको रहेछ तल। ओहो, ल पानीले चाहिँ समय भयो भने यहाँ चाहिँ दिनभरि बस्नु जस्तो रहेछ ठाउँ। ल थोरै दिदी। ल मामा कस्तो लाग्यो नारचिङ छहरा? नार्चिङको छहरा कस्तो लाग्यो?
यो छहरा एकदम रमाइलो लाग्यो। यो छहरा म यहाँ आएको पनि थिएन, तर अब एउटा पाहुना आउने सिलसिलामा अब हाम्रो साथीहरूले अब तपाईँहरूले जाऊँ त्यो छहरा हेरौँ भन्नुभयो।
हजुर हजुर
अनि त्यो आउँदाखेरि अब निकै रमाइलो लाग्यो।
हजुर
यो आउनै पर्ने ठाउँ रहेछ। यो एउटा घुम्नु पर्ने र यो पर्यटकीय ठाउँमा आउनुलाई एकदम रमाइलो ठाउँ रहेछ।
हजुर। ए
यो त आउँदैन म अनि त्यो यहाँ आएको थिइनँ, यहाँ आएको मलाई धेरै रमाइलो लाग्यो।
आनन्द भयो नि होइन? काल खोज्नु आएको भन्नुहुन्थ्यो भने कहाँ काल खोज्नु आएको, स्वर्ग हेर्नु आएको हो नि। उनी चाहिँ टङ्कल मेरो भरै, अनि उहाँ चाहिँ अरुणा मेरो बडनी।
ल
नार्चिङको साह्रो यता चाहिँ नार्चिङको गाउँ फेरि है, यो चाहिँ नार्चिङ गाउँ। अनि ऊ परदेखि चाहिँ हाइड्रो पावर हो, तर त्यसलाई चाहिँ भ्याउँदैन, आँखाले बरु भ्याउँछ, क्यामेराले चाहिँ भ्याउँदैन। यो राम्रो ठाउँ रहेछ यहाँ, दिनभरि बस्नु जस्तो रहेछ। योभन्दा माथि नै गाउँ छ अरे होइन, नार्चिङको गोल्लो गाउँ
अनि ठुलो गाउँ छ।
यो डाँडाभन्दा माथि।
यो डाँडाभन्दा माथि।
हजुर
उता फेरि के अरे घलम्जी होइन, घलेम्जी,
उता
अँ भले नि ऊ त्यो फेरि घारा भयो,
यो घलेम्जी के अरे घारा
घारा।
गारा
अँ त्यो घारा भयो। ऊ त्यो न ऊ त्यो।
घलेम्जी यता हो
अँ
लामा
लामा ऊ आएको त्यो सेतो देखिन्छ है।
गरको यो घलेम्जीको
यो गाउँ
भले नि यता।
त्यो हाइड्रो पावर बनेको रहेछ।
बजारै पनि
हजुर।
बजारै।
ल रहेछ अब त
कस्तो लाग्यो त पुसाउलाई यो नार्चेङको छहरा?
यो एकदम राम्रो, एकदम रमाइलो ठाउँ रहेछ। हामी अब डुल्दै डुल्दै यहाँ आइपुग्यो, एकदमै खुसी लाग्यो।
हजुर
यो चाहिँ फेरि फेरि आउनु पर्ने ठाउँ रहेछ।
एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
अब एकचोटि आउनै पर्ने ठाउँ, मौका मिल्यो भने यो फेरि फेरि घुम्दै आउनु पर्ने ठाउँ रहेछ।
ल ल बाजे बाबा पुसाउ।
यो फोटो हालिदियो भने त कति तको मन चम्किन्छ चम्किन्छ नि।
जलाउनु।
अनि उनीहरू मात्रै जाने, अर्को मान्छे लिएर आउनुपर्छ भडानीलाई।
अँ
ए दुई भाइको फोटो सुटिङ चल्दैछ यहाँ।
यसलाई त आकार मिलायो भने आउँछ त्यो मोबाइलको क्यामेरालाई।
आमामा माथिबाट पानी आउँछ फुरु, कपाल भिजेछ।
छहराहरू यसरी झर्छ। यसलाई चाहिँ हामीले के भन्छौँ अरे, गोल्फो, भाले गोल्फो भन्छौँ यो पानीको बिच बिचको हरियोलाई। आमामामा,